डडेल्धुराको अमरगढी नगरपालिकामा एउटा पनि वडा कार्यालय स्थापना हुन सकेको छैन। वडा कार्यालयहरू स्थापना नहुँदा सेवाग्राही सास्ती झेल्न बाध्य छन्।
यहाँ 3-4 चोटि आएले सर। पहिले यहाँ आए, फेरि प्रशासन गए, फेरि यही नगरपालिका आए, फेरि प्रशासन गए, फेरि नगरपालिका आए सर। त्यही हो समस्या। अब छिटोभन्दा छिटो त्यहाँ वडा कार्यालयमा त्यो सुविधा पाएपछि हामीहरूलाई धेरै अब राम्रो लाग्थ्यो सबै।
अब सुविस्ता भन्ने कुरा पनि केही छैन। बाटाघाटा यताउता उस्तै रहेका छन्। हामीलाई नगरपालिका भन्नु मात्रै छ त्यहाँ, हैन? बाटाघाटा कुनै छैन, यताउता पनि भएको छैन, वडा कार्यालय पनि छैन, वडा भवन पनि छैन।
हाम्रो उता त्यो वडा कार्यालय छिटोभन्दा छिटो
यहाँ सुन, जतिले 6 नम्बर मैले लेखेको हुँको इतेमी नागरिकता नम्बर होइन, इतेमी उमेर, अब यहाँबाट नाउँ मैले
स्थापना भइदिएको भए हाम्रो यो सर्वसाधारण जनतालाई सबैलाई फाइदा हुन्थ्यो।
फटाफट। नागरिकता।
अमरगढी नगरपालिकाको भवनमा कोठाको अभाव हुँदा सेवाग्राहीलाई मात्र नभई वडा अध्यक्षलाई समेत कामकाजका लागि समस्या हुने गरेको छ। चौतारामा बसेर काम गर्न बाध्य भएको वडा नम्बर 3 का वडा अध्यक्ष गोविन्द बोहराको भनाइ छ।
नगरपालिका जुन कानुनले चल्नुपर्ने हो, नगरपालिकाको आफ्नो कानुनै बनाएको छैन। हामी नियम सम्मत आजको दिनमा पनि फल्दैछौँ। अब हामीले हातखुट्टा लगेर त वडामा जानु भएन। वडालाई चाहिने आवश्यक वडा कार्यालय चाहियो, वडा कार्यालय चलाउने पूर्वाधारहरू चाहिए, कर्मचारीहरू चाहिए, बजेट चाहियो। अनि त्यो वडालाई कसरी चलाउने, त्यो कार्यालय चलाउनको लागि त चाहिला नि, त्यहाँ फर्निचर चाहिला, कर्मचारीहरू चाहिलान्, बिजुली बत्ती होला, अनि त्यो फ्युल होला, के के चाहियो सबै कुरा दिनु पर्यो नि।
यता अमरगढी नगरपालिकाका प्रमुख विश्वेश्वर प्रसाद ओझाले भने कार्यालय स्थापनाका लागि निर्णय भइसकेको जानकारी दिनुभयो। तत्काल वडा कार्यालय स्थापनाका लागि पहल सुरु भइसकेको उहाँले बताउनुभयो।
पछिल्लो समयमा अलिकति कर्मचारीको समस्याका कारण, कर्मचारी अभावका कारण वडा कार्यालय व्यवस्थापन गर्न सकेका थिएनौँ र मैले सबै 11वटै वार्डका वडा अध्यक्षहरूलाई सम्बन्धित वार्डमा भाडामा कार्यालय राख्नका लागि कोठा खोजेर सम्झौता गरेर ल्याउनका लागि पत्राचार गरेको छु। केही वडा अध्यक्षज्यूहरूले सम्झौता गरेर ल्याइसक्नु भएको छ र मलाई लाग्छ छिट्टै यो प्रक्रिया अगाडि बढ्छ। हामी सकभर अब बढीमा 15 दिनभित्र वडा कार्यालय स्थापना गरेर त्यहीँबाट सेवा।
जिल्लाको भित्री मधेसमा परशुराम नगरपालिकाका 12 वडामा पनि अझै 4वटा वडा कार्यालय स्थापना भएका छैनन्। नगरपालिका जस्तै कतिपय गाउँपालिकामा पनि वडा कार्यालय स्थापना हुन सकेका छैनन्। बागेश्वर गाउँपालिका 5 सिराडमा कार्यालय कुन स्थानमा राख्ने भन्ने विषयमा स्थानीय स्तरमै विवाद हुँदा कार्यालय राखिएको छैन। वडा कार्यालय स्थापना नहुँदासम्मका लागि गाउँपालिकाको कार्यालयबाट नै सेवा दिइरहेको छ। कतिपय स्थानमा पुरानै भवन हुँदा सेवा सुचारू भएका छन् भने नयाँ घोषणा गरिएका वडामा कार्यालय राख्न समस्या भएको छ। आलिताल गाउँपालिका, गन्यापदुरा, नवदुर्गा, अजयमेरु गाउँपालिकामा थप भएका वडा कार्यालय स्थापना गर्न समस्या भएको छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट वीरेन्द्र जैरुको रिपोर्ट।